र जति पनि गुन्डा पठाइने काम र दिउँसै हामीलाई मार्ने, पिट्ने, धम्की दिने यहाँ षड्यन्त्रहरू रचिँदैछ। म सिटिजन एक्सन पार्टीको युवा अध्यक्ष भएको नाताले म एसकेएम पार्टीको युवा अध्यक्ष श्री लाक्पा जोजो भन्ने मानिसलाई पनि भन्न चाहन्छु, तपाईँको युवा परिषदको अध्यक्ष भएको हेतुले आज सिक्किममा यो खालि मारपिट काटपिटको मात्रै घटनाहरू घट्दैछ। यदि तपाईँ साँच्चै नै सिक्किमे र सिक्किम माटोलाई माया गरेर सिक्किमे युवाहरूलाई प्रोत्साहन गरेर सही मार्ग देखाउन चाहनुहुन्छ भने तपाईँको सिद्धान्त के हो, तपाईँको दर्शन के हो, तपाईँले मलाई बोलाउनुहोस् सिक्किमको कुनै पनि जग्गामा आएर तपाईँसँग, तर तपाईँ आफ्नो सिओआई लिएर आउनुहोस्, तपाईँ कहाँबाट हुनुहुँदो रहेछ हामी जान्न चाहन्छौँ। र सिक्किमको कुनै पनि मुद्दालाई र युवाहरूको मुद्दालाई एसकेएम पार्टीले 6 वर्षमा के कस्तो प्रगति गरेछ तर्क गर्न म तयार छु। यो तपाईँलाई चुनौती हो।
युवा अध्यक्ष लाक्पा मोक्तानमाथि जुन एउटा लालछना लाउने उहाँहरूले प्रयास गर्नुभयो, यो हामी युवा शाखा अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हामी यसको जोड तोडले हामी खण्डन गर्न चाहन्छौँ। अनि विभिन्न कुराहरू त्यहाँ भएको छ, म सबै कुराहरू राख्न चाहदिनँ। त्यहाँ निकै तपाईँको नीति सिद्धान्त प्रिन्सिपलको कुराहरू हुँदै थियो है, अनि एकदम उहाँ डिबेटको कुराहरू गर्दै थियो, कहाँ कुराहरू गर्नु हुँदै थियो। हामी जो भाइले त्यहाँ एकदम अध्यक्ष हो, उहाँ एउटा क्याब पार्टीको अध्यक्ष पनि हुँदो रहेछ, अनि उहाँले डिबेटको लागि उहाँले निम्ताउनु हुँदैछ। अनि म भाइलाई यहाँबाट विशेष राम्रोसँग भाइलाई सुनिदिने म आग्रह गर्न चाहन्छु। अनि भाइलाई बेसी अब राजनीतिमा भाइ कहिलेदेखि हो त्यति बेसी थाहा छैन। तपाईँसँग डिबेट गर्नु भन्दाखेरि तपाईँको अध्यक्ष सोकल अपोजिसन पार्टी तपाईँ क्याबमा हुनुहुन्छ, गणेश राईज्यूलाई जो 25 वर्ष उहाँहरू सरकारमा बस्नुभयो अनि उहाँको श्रीमती पनि मन्त्रीसम्म हुनुभयो। अनि म उहाँलाई यो प्रश्न गर्न चाहन्छु, तपाईँले होइन तपाईँको नेतालाई गरेर 25 वर्षसम्म जुन तपाईँले हाम्रो युवा अध्यक्ष लाक्पा मोक्तानमाथि जुन लालछना लाउनु भयो, 25 वर्षसम्म तपाईँले कतिजना युवाहरूको उद्धार गर्नुभयो? यो मेरो प्रश्न छ उहाँलाई। यसको प्रश्न हामीलाई चाहिन्छ है यो कुराहरू। र अर्को कुरा उहाँले हामी जुन तपाईँहरू सबैलाई मिडियालाई पनि थाहा छ, सर्वविदित छ, हामीलाई जुन एउटा गुन्डा भन्ने हामीलाई जुन लालछना लगाइन्छ बारम्बार गुन्डा गुन्डा गुन्डा, आजदेखि होइन, हामी 2009देखि हामीलाई गुन्डा भनेर हामीलाई लालछना लगायो है। हामी सह्यौँ, हामीले कहिले पनि यस्तो यो हिंसक राजनीतिमा हामी उत्रिनु हुँदैन भनेर हामीलाई बारम्बार हाम्रो नेताले हामीलाई यो त क्लास दिएको छ हामीलाई है। हामी यही अनुरूप हामी सिक्किममा शान्ति हुनुपर्छ है। सिक्किममा हामीले युवाहरू त्यो डिप्राइभ युवाहरूलाई कसरी हामी अगाडि बढाउनु पर्ने, उहाँहरूको भविष्यलाई उहाँहरूको आर्थिक स्थिति कसरी हामीले माथि पुर्याउन सक्नुपर्छ, पुर्याउन सकिन्छ भन्ने हेतुले हामी सिक्किमको कुना कुनामा हामी तपाईँको लाक्पा मोक्तान जुन अध्यक्ष महोदय हुनुहुन्छ, उहाँ सिक्किमको 6 जिल्लाको गरिबभन्दा गरिबको घरमा उहाँले खुट्टा टेकेको छ। सिक्किमको हरेक गरिब युवाहरूसँग उहाँको कनेक्सन छ। अनि उहाँको जुन सम्माननीय पार्टी अध्यक्ष महोदयको डाइरेक्सनमा उहाँले जुन युवालाई डराउनु भएको छ है, यतिको अहिलेसम्मको सिक्किमको राजनीतिको पोलिटिकल इतिहासमा हेर्नुहोस्, धेरै युवा अध्यक्षहरू हामीले देख्यौँ। अनि लाक्पा मोक्तान जस्तो युवा अध्यक्ष चाहिँ आज छातीमा हात राखेर हामी भन्न सक्छौँ, हामी गर्वसँग भन्न सक्छौँ, यतिको युवा अध्यक्ष चाहिँ अहिलेसम्म हामीले कुनै पनि पार्टीमा देखेको छैनौँ है। अनि यहाँ आज गुन्डागर्दी कुरा गर्छ, बारम्बार हामीलाई गुन्डागर्दी गर्छ। आज म त्यो जुन भाइले यहाँ हिजो हामीलाई यहाँ दुनियाँभरको लालछना लाउँदै थियो, गुन्डा भन्ने लालछना लाउँदै थियो, म एक दुईवटा बेसी त म भन्न सक्छु, यहाँ आज थुप्रै छ यहाँ, किनभने धेरै हाम्रो वरिष्ठ यहाँ हाम्रो प्रवक्ताहरू हुनुहुन्छ, उहाँहरूले विस्तृत रूपमा तपाईँहरूलाई बनाउनु हुनेछ। अनि एउटा म तपाईँलाई घटना म भन्न चाहन्छु। यो 21 डिसेम्बर 2012 समय 3:30 बजी यो पञ्चघरे जङ्गलमा लेट दिल्लीराम छेत्री, यो 2021 डिसेम्बर है, अनि यो 21 डिसेम्बर 3:30 यो दिल्लीराम छेत्रीलाई मार्तोलले हिर्काएर अमान्य तरिकाले हिर्काएर यसको हत्या गरेको छ। यो मल्ली कन्ज्युजीको यसको खोज छानबिन हुँदैछ, त्यस्ता एफआइआर घरि गर्नु दिएको छैन। अनि गणेश राईज्यूको श्रीमती त्यस्ताको एमएलए अनि गणेश राई त्यहाँ चेयरम्यान, त्यस्तो थियो उहाँहरूको पालामा। यस्ता धेरै कुराहरू छन्। अर्को यहाँ यस्ता थुप्रै छन् गुन्डाको। हेर्नुहोस् यहाँ 2014मा खुलेआम घरभित्र गएर उहाँहरूले त्यसरी गुन्डागर्दी गर्थ्यो। यस्तो त हाम्रोमा लाखौँ हजारौँ छ एभिडेन्सहरू, तर आज यहाँ समय बेसी नभएको कारणले गर्दाखेरि म यो कुराहरू मैले आज मिडियाको अगाडि राखेँ। अनि जुन तरिकाले उहाँले लालछना लगाएको छ हामीलाई गुन्डा गुन्डा बार बार हामीलाई गुन्डा भन्ने लालछना लगाएको छ, हामी सहँदैछौँ है। हामी कहिले पनि हामीलाई नेताले हामीलाई सिकाएको छ, कसैले ढुङ्गा हानेलाई पनि हामीले फुलको हामी माला या फुल हामी फाल्नु भनेर हामीलाई जुन हामीलाई संस्कार दिएको छ, हामी त्यो अनुरूप हामी अगाडि चल्दैछौँ। अनि त्यसको मतलब चाहिँ होइन हामी सही बस्छौँ, हामी भनिबस्छौँ है, हामीलाई जेसुकै भन्नुहोस् भनेर त्यो पनि उहाँहरूको अब भ्रम हुनेछ, गलत हुनेछ। अनि यो प्रमाण हामीलाई चाहिन्छ, हामीले यदि गुन्डा हो भने हामीलाई प्रमाण दिनु सक्नु पर्यो। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीहरू बल्ल 2009देखि क्रान्ति गरेर यो तानाशाही सरकारको 25 वर्ष तानाशाही सरकारको एगेन्स्टमा लडाइँ लडेर अहिले हाम्रो युवा साथीहरू आफ्नो गरी खाँदैछ, शान्ति छ, उहाँहरू आफ्नो व्यापार बिजनेसमा उहाँहरू व्यस्त छन् है। अनि त्यसको मतलब चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ चुरा लगाएर बसेको छैन, हामी चुरा लगाएर बसेको छैनौँ। हाम्रो नसामा पनि हाम्रो पानी होइन, हाम्रो नसामा पनि रगत कुद्दैछ। यदि पक्का है त्यस्तो खालको हामीलाई गुन्डै गुन्डा भन्छ हामीलाई त्यो भने चाहिँ अब पनि हामी त्यति बेसी त्यो लालछनालाई हामी सहनेवाला छैनौँ। हामी कानुनी रूपमा उहाँलाई कसरी हुन्छ जसले हामीमाथि ब्लेम लाउँछ, त्यसको मतलब चाहिँ होइन कि हामी गएर उहाँहरूलाई उहाँहरू जस्तो व्यवहार हामी गर्नेवाला छैनौँ। हामी कानुनको सहारा लिन्छौँ। हामीलाई सिक्किम पुलिसको भरोसा छ। सिक्किम पुलिस चाहिँ आज इन्डियाकै एउटा नम्बर 1 उहाँले जुन सेवा दिइराख्नु भएको छ है, त्यो सिक्किम पुलिसलाई मात्रै उहाँहरूले जुन लालछना लाउनु भएको छ है, त्यसको पनि हामी खण्डन गर्न चाहन्छौँ। अनि म यही कुराहरू म राख्नु चाहेँ, अरू म बेसी म बोल्नु चाहन्न। अनि जुन लाक्पा जोजो माथि जुन एउटा फेरि पनि उहाँले लालछना लाउनु भयो, म यसको लास्टमा अन्तिममा फेरि पनि भन्छु, 19 वर्ष तपाईँहरू 20-25 वर्ष सरकारमा बस्नुभयो है, तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो, कति काम गर्नुभयो गणेशज्यूले, तपाईँको अध्यक्षले युवाहरूको लागि, यो जनताको अगाडि छर्लङ्ग छ, यो विषयमा मैले भनिबस्नु परेन है। अनि यो छ। र अर्को कुरा जुन अब उहाँहरूले अब हामी चाहिँ एकदमै घरि खुकुरी देखाउँछ, तपाईँहरू सबैले देखेको छ, उहाँहरू एउटै हो, एउटै पाटाको दुईवटा सिक्का हुन्। घरि पेलिङतिरबाट आउँछ, हामी सोसियल मिडियामा हेर्छौँ, घरि आफ्नै शरीर काटेर रगत देखाउँछ, घरि कसलाई के भन्छ, पछि के भन्छ, उहाँहरूको एउटा यो नितान्त फ्रस्ट्रेसन हो है, उहाँहरूको केही पनि छैन। अब यो काम देखेर उहाँहरू जलेको छ, भित्रभित्रै जलिसकेको छ। आइन्दादेखि यस्तो जुन एउटा लालछाना लाउने जुनहरू काम तपाईँहरू प्रमाण छ भने तपाईँहरूले भन्नुहोस्, होइन भने यस्तो कुराहरू यो बेफजुल कुराहरू गरेर समाजलाई दिग्भ्रमित गर्ने कामहरू नगरिदिने विशेष आग्रह गर्न चाहन्छु। अनि अर्को अन्तिममा जुन भाइहरू उफ्रिँदैछ, आज बुरुक बुरुक उफ्रिँदैछ, सुझो नबुझो उफ्रिँदैछ, कसले उहाँहरूलाई चम्काउँदैछ। अनि एसकेएम पार्टी चाहिँ यस्तो पार्टी हो, हामी सबलाई संरक्षण गर्ने, सबलाई माया गर्ने, हामीलाई गुन्डा गर्ने, हामीलाई प्रमाण दियोस् न हामी गुन्डा हो भने, हामी त्यो होइन। तर एउटा कुरा त्यो भाइहरूलाई म यहाँबाट भन्न चाहन्छु, मेरो सजेसन हो, तपाईँहरू हामीसँग नडराउनुहोस्। अब डिबेट गर्ने कुराहरू गर्दैछ त्यो राम्रो हो, नीति सिद्धान्त कुरा गर्नुहोस् त तपाईँहरू अधिकार हो, विपक्षमा हुनुहुन्छ, तपाईँहरू हामीसँग डराउनु पर्दैन। हाम्रोमा त्यो हृदय छ, हामी त्यो ब्लड सेड गर्नु चाहँदैनौँ। त्यो हाम्रो हजारौँ हाम्रो युवा साथीहरू, घाइते युवा साथीहरू छ, उहाँहरू आफ्नो काममा लागेको छ। अनि हामीसँग तपाईँहरू गुन्डा हामी भनेर नडराउनुहोस्। तपाईँहरू डराउने हुनुहुन्छ भने 25 वर्षसम्म षड्यन्त्रकारी नेताहरू तपाईँहरूसँग छन्, उहाँहरूसँग तपाईँहरू डराउनुहोस्। यहाँ षड्यन्त्र हुँदैछ, यो ठुलो षड्यन्त्र हुँदैछ। अब कोही उपाय नलगाएर एसकेएमलाई बदनाम गराउने, कसरी बदनाम गराउने भन्दाखेरि आफ्नो कार्यकर्तालाई आफै कुटेर, होइन भने प्रमाण दिनु पर्यो। एसकेएम पार्टीलाई कसरी युवाहरूलाई हामीलाई यहाँ लालछाना लाउँदैछ, हाम्रो युवा अध्यक्षमाथि कसरी उहाँहरूले लालछाना लाउँदैछ, हामीलाई प्रमाण चाहिन्छ। होइन भने अब हामी बार बार सहनेवाला छैनौँ। जहाँ भेट्छौँ हामी त्यही प्रश्न गर्छौँ। हामीले युवाहरूलाई पनि हामीले भनिसकेका छौँ, सम्पूर्ण सिक्किमको युवाहरूलाई हामीले भनिसकेका छौँ, तपाईँहरू जहाँ भेट्छ हामीलाई जब त्यस्तो लालछाना लाउँछ भने हामी अन the spot अब हामी प्रश्न गर्ने, पक्का गर्ने भन्दै मेरो कुराहरूलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।